बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारमा पोखराका खड्गराज पौडेल पर्यटन मन्त्री बनेसँगै पोखराका पर्यटन व्यवसायीहरू आशावादी बनेका छन्। उनीहरूले पर्यटकीय राजधानी पोखराको पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि आवश्यक ठोस निर्णय र योजना आउनेमा आशावादी देखिएका हुन्। फागुन 21 गते सम्पन्न आम निर्वाचनमा कास्की क्षेत्र नम्बर 1 बाट विजयी पौडेलले पर्यटन क्षेत्रका समस्या बुझेका कारण पनि पर्यटन क्षेत्रको विकास गर्न सक्ने व्यवसायीहरूमा आशा छ। नेपालमा पर्यटनको सम्भावना बोकेका धेरै स्थलहरू रहे पनि त्यसको विकास र प्रचार प्रसारमा लाग्नुपर्ने व्यवसायीहरू बताउँछन्।
धेरै पर्यटकीय स्थलहरू, धेरै पर्यटकको सम्भावना बोकेका रमणीय तीर्थहरूदेखि ट्रेकिङ ट्रायलहरू छन्, तर यसलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ हामीले अगाडि बढाउन सकेको थिएन। पक्कै पनि अहिले हामीसित हाम्रै पोखरा जुन पर्यटनको राजधानी पोखराबाट चाहिँ पर्यटन मन्त्री हुनुभएको छ, उहाँबाट पक्कै पनि सुनवाई हुन्छ जस्तो लाग्छ। विशेषतया पोखरामा आउने बाटोघाटो पूर्वाधारहरूदेखि लिएर हामीसित बनेको यो इन्टरनेसनल एयरपोर्टलाई चाँडोभन्दा चाँडो इन्टरनेसनल सिटीहरूसित चाहिँ यसलाई चाहिँ ट्र्याकिङ गर्ने, इन्टरनेसनल कनेक्सन गरेर लिएर जान सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ भने सँगसँगै हामीसित अहिले पोखरा पर्यटनको राजधानी पनि भनिरहेका छौँ, गण्डकी प्रदेशको राजधानी पनि भनिरहेका छौँ। हामीसित पर्यटनलाई डाइरेक्टली इम्प्याक्ट पार्ने धेरै कुराहरू नीति नियम बनाउन पनि अहिले हामीले चाहिँ केन्द्रमा नै धाउनु परेको अवस्था छ। हामीसित केन्द्रमा मात्रै नधाएर पोखरामै त्यो सुविधाहरू हामीलाई उपलब्ध गराउन सकियो भने छिटो छरितो रूपमा पनि हामीले विश्व बजारमा पर्यटकहरूलाई चाहिँ आफ्नो कुराहरू राख्न सक्छौँ।
पछिल्लो राजनैतिक घटनाक्रमले उत्पन्न गरेको तरङ्ग र विद्रोही स्वभावका पौडेललाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कुर्सीमा पुर्याएको छ। लामो समयसम्म पोखरेलीले आन्दोलन र अनसन बसेर ल्याएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको छेउमै उहाँको घर छ। विमानस्थलको जग्गा अधिकरण गर्दा विस्थापनमा पर्नुभएका उहाँलाई विमानस्थल चलाउने जिम्मा आएको छ। उहाँले देशकै उड्डयन र पर्यटन क्षेत्रको विकास तथा सञ्चालन गर्ने व्यवसायको विश्वास छ।
अझै गण्डकी प्रदेशमा हामीलाई एउटा कनेक्टिभिटीमा एकदमै आवश्यकता छ, एयरपोर्ट चलाउनु पर्नेछ, त्यो चुनौती छँदैछ, किनभने इन्टरनेसनल एयरपोर्ट भनिराख्दाखेरि पोखरा भैरवा दुइटै चल्नुपर्छ। हामीले प्रयास गरेको थियौँ, तर अब यो सरकारले पहिलो प्राथमिकतामा कनेक्टिभिटीमा जोड दिनुपर्नेछ, त्यो समृद्धिको ढोका खोल्नेछ र पर्यटनमा पनि छिटै एउटा चाहिँ आशा पलाउनेछ भन्ने हामीले सोचेका छौँ। अर्को कुरा हाइवेहरू सुधार गर्नुपर्नेछ, केही सुधार त भएको छ तर जति हुनुपर्ने भएको छैन, त्यो छिटोभन्दा छिटो सुधार हुनुपर्छ। बाटाका सिन्डिकेटहरू हटाउनु पर्नेछन् र पर्यटनलाई चाहिँ कसरी आकर्षण गर्न सकिन्छ भनेर भिजाका छुट गर्ने कुराहरू र अझै यसलाई चाहिँ अहिले पिपिसिपी भन्ने छ, पब्लिक पार्टनरसिप कम्युनिटी पार्टनरसिपमा पनि मोडलको रूपमा पनि काम गर्नुपर्नेछ। र मलाई लाग्छ महानगरपालिका, प्रदेश सरकार र सङ्घ सरकार मिलेर चाहिँ पर्यटनमा चाहिँ एउटा छिटै पोलिसीहरू निकालेर एकद्वार प्रणालीबाट चाहिँ पर्यटकहरूलाई सजिलो डिजिटली काम गर्नुपर्नेछ।
पोखराबाट यसअघि रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुभएको थियो। उहाँको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि पोखराले आशा नै मारिसकेको थियो। अहिले पर्यटन मन्त्री आएपछि पर्यटन व्यवसायमा उत्साह छाएको छ। पोखरा आउने मुख्य राजमार्ग, हवाई मार्ग र कोरला नाका हुँदै चिनिया पर्यटक भित्र्याउन आवश्यक नीति र योजना बनाउनु पर्ने व्यवसायीहरू बताउँछन्।
पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल छ तर अन्तर्राष्ट्रिय फ्लाइटहरू भएको अवस्था छैन। अब यसलाई कसरी हुन्छ दुईटा देशलाई समन्वयमा राखेर, दुईटा छिमेकी देश भारत र चीनलाई चाहिँ दुईटालाई ब्यालेन्समा राखेर यो कूटनीतिक तवरबाट यसलाई चाहिँ पोखराको एयरपोर्टलाई अन्तर्राष्ट्रिय फ्लाइटहरू चाहिँ सुचारू गर्ने प्रयासहरू उहाँले गर्नुभयो भने पोखराको टुरिज्ममा फड्को मार्छ जस्तो मलाई लाग्छ। हामी दुईटा ठुला देशका बिचमा छौँ, भारत र चाइना, जुन संसारकै आधा जनसङ्ख्या ओगटेका देश हुन्। त्यहाँबाट मात्रै हामीले त्यहाँका पर्यटकहरू घुम्न जाने पर्यटक सङ्ख्याको 1% मात्रै ल्याउन सक्यो भने पनि नेपाललाई पुग्ने पर्यटकहरू आउँछन् र त्यसको लागि उहाँले पहल गर्नुहुनेछ भन्ने कुरामा पोखरेली पर्यटन व्यवसाय र होटल व्यवसाय विशेष गरी र हामी चाहिँ आशावादी छौँ।
पोखरामा धेरै समस्या रहेको र पोखरालाई पर्यटकीय राजधानी घोषणा गरे पनि जति गर्नुपर्ने त्यस अनुसार काम हुन नसकेको व्यवसायीहरूको गुनासो छ। पोखरामा रमाउन पोखरा हुँदै मुक्तिनाथ, अन्नपूर्ण आधार शिविर, मर्दी हिमालय लगायत विभिन्न पर्यटकीय क्षेत्र जानका लागि पर्यटकहरू पोखरा आउने गर्दछन्। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल भए पनि अन्तर्राष्ट्रिय उडान हुन नसक्दा आवश्यक मात्रामा पर्यटक आउन सकिरहेको छैनन्। चीन र भारतबाट 1% मात्रै पर्यटक नेपाल भित्रिएमा नेपालको पर्यटन क्षेत्रलाई पर्याप्त हुने व्यवसायीहरूको भनाइ छ। त्यसका लागि पर्यटन क्षेत्र र नेपाल आउनका लागि आवश्यक योजना बनाउनु पर्ने देखिन्छ। सागरराज तिमिल्सिना, पोखरा।